Welcome to YouTube channel Ahmad Classes. Please subscribe the channel for upcoming videos. एकाइ 5 भूगोल र सामाजिक जीवन हो। आज हामी आठौं पाठ नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माण सम्बन्धी अध्ययन गर्नेछौँ। नेपालमा विपद व्यवस्थापनका संयन्त्रहरू के के हुन् र योजना निर्माणमा के के गरिएको छ भनेर आज हामी अध्ययन गर्छौँ। त यहाँ हेर्नुहोस्, विपद व्यवस्थापनमा गरिएका कार्यहरू। नेपालमा विपद व्यवस्थापनमा संलग्न निकाय वा संयन्त्रहरू। नेपालमा आइपर्ने विपद व्यवस्थापनमा संलग्न निकाय वा संयन्त्रहरू के के हुन् अथवा नेपालमा के कस्तो प्रयासहरू गरिएको छ भनेर हामी अध्ययन गर्छौँ। त प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरिएको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष रहेको छ। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय विपद व्यवस्थापन समिति रहेको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला स्तरीय विपद व्यवस्थापन समिति, पालिका प्रमुखको अध्यक्षतामा विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण कार्यक्रम, मौसम पूर्वानुमान विभाग, नेपाल रेडक्रस र प्लान नेपाल जस्ता संस्थाहरू, गृह मन्त्रालयमा दैवी प्रकोप महाशाखा, गाउँ वा वडा स्तरमा विभिन्न समितिहरू, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, विपद पूर्व तयारी प्रतिकार्य तथा पुनर्लाभ योजना, विपदको अवस्थामा गरिने उद्धार, राहत तथा मानवीय सेवाका कार्यको योजनालाई विपद पूर्व तयारी तथा प्रतिकार्य योजना भनिन्छ। विपद आइलागेको अवस्थामा हामीले के कस्तो कामहरू गर्छौँ? ती विपदमा भएकोलाई हामी बचाउ गर्छौँ, राहतहरू वितरण गर्छौँ र मानवीय सेवाका कार्यको लागि हामीले विपद पूर्व तयारी तथा त्यो आउनुभन्दा पहिल्यै हामी केही कार्यहरू सजगताहरू अपनाउँछौँ, जसलाई पूर्व तयारी तथा प्रतिकार्य योजना भनिन्छ। विपद पूर्व तयारी योजनामा मानवीय सहायतामा संलग्न हुन सक्ने सहयोगी संस्था र निकायको पहिचान, खोज तथा उद्धार सामग्री व्यवस्थापन, जनचेतना अभिवृद्धि, नक्साङ्कन, जोखिम विश्लेषण, जिम्मेवारी बाँडफाँड, कार्य क्षेत्रगत रूपमा पूर्व तयारी, प्रतिकार्य तथा पुनर्लाभ सम्बन्धी कार्ययोजना बनाउनु पर्दछ। त विपद आउनुभन्दा पहिल्यै हामीले पूर्व तयारी स्वरूप सहयोगी संस्थाहरू के के हुन सक्छन्, ती सहयोगी संस्थाहरूको हामीले खोज र पहिचान गर्ने, उद्धार सामग्रीहरूको व्यवस्थापन गर्ने, जनचेतनाहरू अभिवृद्धि गर्ने, जोखिमका क्षेत्रहरू नक्साङ्कन गर्ने, जोखिमलाई विश्लेषण गर्ने, यस्ता कार्यहरू सम्बन्धी हामीले पूर्व योजनाहरू, पूर्व तयारीहरू गर्नु चाहिँ पर्दछ। त विपद पूर्व तयारी तथा प्रतिकार्य योजनामा निम्नलिखित 3 चरणका कार्यहरू समेटिन्छन्। त हामीले विपद पूर्व तयारी अथवा प्रतिकार्य योजनामा 3वटा स्टेपहरूमा हामीले कामहरू चाहिँ गर्नु पर्दछ। पहिलो स्टेप रहेको छ सामान्य पूर्व तयारी। विपदका घटना अगावै गरिने सबै कार्य वा गतिविधिहरू सामान्य पूर्व तयारीमा पर्छन्। विपद आउनुभन्दा पहिल्यै, विपद आए लागेको छैन तैपनि हामी विपदबाट सजग हुने जति पनि हामी कामहरू गर्छौँ, जति पनि गतिविधिहरू गर्छौँ, जति पनि योजनाहरू बनाउँछौँ, त्यसलाई भन्छ सामान्य पूर्व तयारी योजना। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अद्यावधिक गर्नु पनि पूर्व तयारी कार्य हो। जस्तै भौतिक संरचना निर्माण, मेसिन तथा औजार, सिप विकास, जनचेतना, कृत्रिम घटनाभ्यास आदि। त हामी घरहरू बनाउँदाखेरि बाढीको जोखिमहरूलाई कम गरेर त्यसको जगहरू अलि माथि हाल्छौँ। विभिन्न किसिमका मेसिन तथा औजारहरू हामी घरमा राख्छौँ। सिपहरू विकास गर्छौँ विपदबाट बच्नको लागि, जनचेतनाहरू जगाउँछौँ। विपदबाट कसरी बच्ने त्यसको लागि चाहिँ हामीले कृत्रिम अभ्यासहरू चाहिँ गर्छौँ। त यसलाई हामी भन्छौँ सामान्य पूर्व तयारी। दोस्रो रहेको छ पूर्वानुमान तथा पूर्व सूचनामा आधारित पूर्व तयारी। प्रकोपको प्रकृति, समय र सम्भावित प्रभाव क्षेत्रको पूर्वानुमानमा आधारित भरपर्दो आधिकारिक सूचनाको आधारमा तय गरिन्छ। यदि हामीले कुनै किसिमको पूर्व सूचनाहरू पाएका छौँ कि यति गते यो दिन चाहिँ यस्तो किसिमको प्राकृतिक विपदहरू, प्राकृतिक प्रकोपहरू हुँदैछ, त्यसबाट यस्तो विपदहरूको सम्भावना छ भने त्यसको आधारमा सूचना पहिल्यै प्राप्त भएको सूचनाको आधारमा हामीले केही तयारीहरू गर्छौँ, त्यसलाई भन्छ पूर्व सूचनामा आधारित पूर्व तयारी। सटिक पूर्वानुमान र सही समयमा पूर्व तयारीका कार्यहरू गरिन्छन्। त पूर्वानुमानहरू कतिको सटिक छ, कतिको सही छ र सही समयमा ठिक टाइममा पूर्व तयारीका कार्यहरू गरिन्छन्। जस्तै सतर्क रहने वा गर्ने, हामीले सतर्क गर्न सक्छौँ अथवा सतर्क रहन सक्छौँ। जोखिममा रहेका मानिसलाई स्थानान्तरण गर्ने, ल भोलि चाहिँ अथवा पर्सि चाहिँ ठुलो बाढी आउँदैछ भने त्यो जोखिममा रहेको मानिसहरूलाई हामी त्यहाँबाट सुरक्षित ठाउँमा चाहिँ स्थानान्तरण गर्न सक्छौँ। मानिसहरूलाई मात्रै होइन, उनीहरूको धन सम्पत्तिहरूलाई पनि सुरक्षित ठाउँमा हामी सार्न सक्छौँ। भनेपछि पूर्व सूचनाको आधारमा हामीले गर्ने पूर्व तयारीहरू, पहिल्यै प्राप्त सूचनाको आधारमा हामी सचेत हुने, तयारीहरू गर्ने, त्यसबाट बच्नको लागि, धनजन हुने क्षतिलाई न्यून गर्नको लागि, कम गर्नको लागि हामी सूचना, पहिल्यै प्राप्त सूचनाको आधारमा केही तयारीहरू गर्छौँ भने त्यसलाई भन्छ पूर्व सूचनामा आधारित पूर्व तयारी। आपतकालीन प्रतिकार्य। विपदजन्य प्रकोप आएको वा आसन्न खतराको अवस्थामा तत्कालको आवश्यकता अनुसार गर्ने कार्यहरू समावेश गरिन्छन्। अब विपद आइलाग्यो, विपद आइसकेको छ, एकदम खतरा आइसकेको छ भने तत्काल हामी के गर्न सक्छौँ? तुरन्तै ती विपदहरू आइसकेको छ, आइसकेको विपदबाट धन जनको क्षतिहरू एकदम कमभन्दा कम होस्, न्यूनीकरण होस्, त्यसको लागि हामीले जे कामहरू गर्छौँ त्यसलाई भन्छ आपतकालीन प्रतिकार्य। विपदको समय र विपद पश्चात तुरुन्तै चाल्नुपर्ने उद्धार, उपचार एवं जोखिम क्षेत्रबाट प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्ने जस्ता कार्यहरू पर्दछन्। त विपद आइसकेको छ, आइसकेपछि हामीले के गर्न सक्छौँ? कस्तो उद्धारहरू गर्न सक्छौँ, कस्तो बचावहरू गर्न सक्छौँ, प्रभावितहरूलाई सुरक्षित स्थानमा कसरी सार्न सक्छौँ, सार्ने, राहत कार्यहरू गर्ने, यस्ता चाहिँ आपतकालीन प्रतिकार्यमा पर्छन्। जस्तै खोज, उद्धार भनेको बचाव, स्थानान्तरण एक ठाउँबाट अर्को ठाउँमा सार्ने आदि चाहिँ यसभित्र पर्दछन्। त विद्यार्थी भाइ बहिनीहरू, अर्को टपिक्स रहेको छ विपद व्यवस्थापन। विपदको सामना गर्नका लागि पूर्व तयारी, पुनः निर्माण योजना र कार्यान्वयन गर्नुलाई विपद व्यवस्थापन भनिन्छ। विपद आइसकेको छ, ती विपदहरूलाई हामीले सामना गर्नु छ, विपदलाई हामी फेस गर्न छ। त्यसको लागि हामीले पूर्व तयारी गर्नु पर्यो, पुनः योजना निर्माण गर्न पर्यो र ती बनाइएका योजनालाई हामीले कार्यान्वयन गर्नु पर्यो। त्यसैलाई भन्छ विपद व्यवस्थापन। भनेपछि विपदबाट हामी लड्न पर्यो र पुनर्निर्माण योजनाहरू बनाउनु पर्यो र ती योजनाहरूलाई हामीले के गर्न पर्यो, कार्यान्वयन गर्न पर्यो, लागू गर्न पर्यो। त्यसैलाई हामी भन्छौँ विपद व्यवस्थापन। त विपद व्यवस्थापनलाई एक आपतकालीन व्यवस्थापनको जीवन चक्र पनि भनिन्छ। त विपद व्यवस्थापन एक समयको लागि, एकछिनको लागि भन्दा पनि यो एउटा साइकलमा हुन्छ, एउटा चक्र हुन्छ यसको। त्यसलाई हामी भन्छौँ व्यवस्थापनको चक्र। यहाँ हेर्नु, एउटा चक्र छ, mitigation, preparation, response and recovery. यसरी चाहिँ यो चलिरहन्छ, यो स्टप हुँदैन, यो एउटा चक्र हो, यो चक्र घुमिरहन्छ, चलिरहन्छ। विपद व्यवस्थापनका निम्नलिखित चरणहरू हुन्छन्। पहिलो चरण रहेको छ अल्पीकरण वा शमन, जसलाई हामी भर्खरै चार्टमा हेऱ्यौँ, चित्रमा हेऱ्यौँ, मिटिगेसन, अल्पीकरण वा शमन पहिलो चरण, विपद व्यवस्थापनको फर्स्ट स्टेप मिटिगेसन। विपत्ति र प्रकोपको असरलाई कम गर्ने गतिविधिलाई अल्पीकरण वा शमन भनिन्छ। त विपद अथवा प्राकृतिक प्रकोप अथवा मानवीय सृजित प्रकोपहरूलाई कम गर्ने गतिविधिलाई अल्पीकरण वा शमन भनिन्छ। जस्तै भवन निर्माण आचार संहिता, विपद नक्साङ्कन, जोखिम विश्लेषण, जनचेतना र सार्वजनिक शिक्षा आदि। दोस्रो चरण रहेको छ तयारी, प्रिपरेसन। विपदसँग कसरी प्रतिक्रिया गर्ने बारेको योजनालाई तयारी भनिन्छ। यदि विपद आइसक्यो भने त्यो विपदलाई हामीले कसरी फेस गर्ने त्यसबारे हामीले योजना बनाउँछौँ भने त्यसलाई हामी भन्छौँ तयारी। जस्तै तयारी योजना, आपतकालीन व्यवस्थापन, अभ्यास, तालिम एवं जोखिम सम्बन्धी चेतावनी आदि। तेस्रो विपद व्यवस्थापनको चरण रहेको छ प्रतिकार्य, रिस्पोन्स। विपदले सृजना गरेको जोखिमलाई कम गर्न अपनाइने प्रयासहरूलाई प्रतिकार्य भनिन्छ। विपदले निश्चित रूपमा यसले चाहिँ धन र जनको क्षति गर्छ, त्यो क्षतिलाई कम गर्नको लागि त्यो विपदबाट सिर्जना हुने जोखिमहरू, क्षतिहरू धनको पनि हुन सक्छ, जनको पनि हुन सक्छ, त्यसलाई कम गर्नको लागि हामीले जे प्रयासहरू गर्छौँ, जे कार्यहरू गर्छौँ, त्यसैलाई भन्छ प्रतिकार्य, रिस्पोन्स। जस्तै हामीले के गर्छौँ भने खोज गर्छौँ, बचावहरू गर्छौँ, उद्धार गर्छौँ, आपतकालीन राहत आदि समावेश हुन्छन्। चौथो चरण रहेको छ पुनर्प्राप्ति, रिकभरी। समुदायलाई सामान्य अवस्थामा, पहिलाकै अवस्थामा फर्काउने गतिविधिलाई पुनर्प्राप्ति भनिन्छ। अब विपद आइसकेको छ, हामीले खोज, उद्धार, आपतकालीन राहत वितरण गरिसकेका छौँ, आपतकालीन राहत पुर्याइरहेका छौँ। त्यसपछि जो समुदाय, जुन मानिस ती विपदबाट प्रभावित छन् त्यो समुदाय, ती मानिसलाई पहिलाकै अवस्थामा फर्काउनको लागि हामीले जे प्रयासहरू गर्छौँ त्यसलाई पुनर्प्राप्ति अथवा रिकभरी भन्छौँ। जस्तै अस्थायी आवास, अनुदान, राहत, चिकित्सक सेवा आदि समावेश हुन्छन्। त यसरी हामीले विपद व्यवस्थापनलाई चार चरणमा चाहिँ गर्न सक्छौँ। फेरि पहिलाकैबाट अल्पीकरण वा शमनबाट सुरु हुन्छ, फेरि तयारी, प्रतिकार, पुनर्प्राप्ति। यो विपद व्यवस्थापनको जुन चक्र हो त्यो चक्र हमेसा चलिरहन्छ। विपद व्यवस्थापनमा स्थानीय ज्ञानको प्रयोग। त विपद व्यवस्थापनमा स्थानीय स्तरमा पाइने ज्ञानहरूलाई हामीले के गर्न पर्छ? प्रयोगहरू गर्न पर्छ। त समुदायमा विकसित ज्ञान र अभ्यासलाई स्थानीय ज्ञान भन्छौँ। मतलब आफ्नो समुदायमा विपद व्यवस्थापन गर्नको लागि जे जस्तो हामीले ज्ञानहरू पाएका छौँ, जे जस्तो अभ्यासहरू गरिरहेका छौँ, त्यसैलाई स्थानीय ज्ञान भनिन्छ। स्थानीय ज्ञान स्थानीय वातावरणसँगको अन्तर्क्रियाबाट प्राप्त हुन्छ। जुन स्थानीय ज्ञान हो त्यो समुदायका मानिसहरूले आफ्नै वातावरणहरूबाट अन्तर्क्रिया गरेर सिकेका हुन्छन्। समुदाय नै यस्तो किसिमका ज्ञानको सर्जक र प्रयोगकर्ता हुन्छ। त जुन समुदाय हो त्यही समुदायले ती स्थानीय ज्ञानको सृजना पनि गरेको हुन्छ, प्रयोग पनि त्यही स्थानीय समुदायले नै गर्छ। यस्तो किसिमका ज्ञानलाई एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै जान्छ। त यो पुस्तालाई स्थानीय ज्ञानहरू, विपद व्यवस्थापनका स्थानीय ज्ञानहरू छ भने ती पुस्ताले अर्को पुस्तालाई विपद व्यवस्थापनका स्थानीय ज्ञानहरू हस्तान्तरण गर्दै जानु पर्छ, गर्दै जान्छ पनि। समुदायको सहभागिता र स्वामित्वमा गरिएका विपद व्यवस्थापन कार्यहरू पुस्तानुकूलन हुँदै आएका छन्। त हामीले विपद व्यवस्थापन गर्दाखेरि स्थानीय मानिसहरूको सहभागितामा गर्नुपर्छ। उनीहरूले स्वामित्व लिने गरी विपद व्यवस्थापनका कार्यहरू गर्दै गयौँ भने त्यो यो पुस्ताबाट अर्को पुस्तामा अनुकूलन हुँदै चाहिँ जान्छ। अभ्यास रहेको छ, नेपालमा विपद व्यवस्थापनमा संलग्न निकायहरूको सूची तयार गर्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, हामी सुरुमै गरिसक्यौँ। दोस्रो प्रश्न छ, स्थानीय ज्ञान भनेको के हो? विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानमाथि चर्चा गर्नुहोस्। भर्खरै विद्यार्थी भाइ बहिनीहरू हामी गरिसक्यौँ। विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू समावेश गर्नुपर्ने पाँचवटा कारणहरू उल्लेख गर्नुहोस्। त स्थानीयताको पाठ्यक्रममा हामीले विपद व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू समेट्नु चाहिँ पर्छ। किन समेट्नु पर्छ भने विपद जोखिम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू विद्यार्थीहरूमा फैलाउनको लागि अथवा विद्यार्थी मार्फत तिनको अभिभावकहरूले पनि जानकारी पाउँछन्, त्यसको लागि चाहिँ स्थानीय पाठ्यक्रममा समावेश गर्नुपर्छ। जोखिमहरू कम गर्नको लागि धनजन क्षति हुन्छ त्यसलाई कम गर्नको लागि पनि स्थानीय पाठ्यक्रममा समावेश गर्नु पर्यो। भवन निर्माणहरू गर्दाखेरि मापदण्ड अनुसार गर्नु पर्यो। राहत तथा उद्धार कार्यहरू कसरी गर्ने, स्थानीय ज्ञानहरूको प्रयोग कसरी गर्ने, त्यो सबै कारणले गर्दा चाहिँ हामीले विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू समावेश चाहिँ गर्नुपर्छ। विपद व्यवस्थापनका चरणहरू के के हुन् त्यो पनि विद्यार्थीहरूलाई जानकारी हुन्छ। विपद आइसकेको छ भने खोज, उद्धार, राहत कार्यहरू कसरी वितरण गर्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। त्यो सबैको लागि चाहिँ स्थानीय पाठ्यक्रममा चाहिँ विपद व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू समावेश गर्नुपर्छ। चौथो प्रश्न रहेको छ, तपाईँ स्थानीय तहको प्रमुख हुनुभयो भने विपदको व्यवस्थापन कसरी गर्नुहुन्छ सोका बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। तपाईले स्थानीय तहको प्रमुख हुनुभयो भने के गर्नुहुन्छ भन्ने प्रश्नमा तपाईले यसरी उत्तर दिन सक्नुहुन्छ। विपद जोखिम तथा न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछु। बाढी पहिरोको जोखिममा रहेकाको लागि पुनर्वासको व्यवस्था गर्दछु। बढी जोखिम रहेकाहरूलाई स्थानान्तरण गरेर सुरक्षित स्थानमा बासोबासको व्यवस्था चाहिँ मिलाउँछु। बाढीजन्य जोखिमबाट बच्नको लागि नदीमा तार जालीको व्यवस्था गर्ने, पर्खाल लगाउने, तटबन्ध गर्ने जस्ता कार्यहरू गर्दछु। भवन निर्माणको मापदण्डहरू बनाउँछु। विपद व्यवस्थापन कोष चाहिँ सञ्चालन गर्छु। राहत तथा उद्धार कार्यलाई प्राथमिकतामा राख्छु। विपद व्यवस्थापन समिति गठन गर्छु। विपद व्यवस्थापन तालिम वा अभ्यासहरू सञ्चालन गर्दछु। चिकित्सा सेवाहरू सञ्चालन गर्दछु। अस्थायी आवास, राहत, अनुदान जस्ता कार्यहरू चाहिँ गर्दछु। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईले पनि आफ्नै आधारमा आफ्नै विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ। यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।